Vyas Media Network.
मैले 7 क्लास पढ्दादेखि भन्दा अगाडिदेखि नै 46 सालमा अब प्रजातन्त्र भित्रिएको हो। त्योभन्दा अगाडिको हिस्ट्री अर्कै छ नेपालको। त्यस पछाडि अहिलेसम्म आइपुग्दाखेरि 46 सालदेखि अब अहिले 81 सालसम्म आइपुग्दाखेरि राजनीतिले देशमा धेरै कुराहरू सकारात्मक परिवर्तन पनि ल्याएको छ, होइन? अवेरनेस, सबैभन्दा ठुलो कुरा चाहिँ अवेरनेस ल्याएको छ क्या। जनतालाई यो चिज चाहिँ राम्रो हो, यो चिज चाहिँ राम्रो होइन है भनेर भन्नुपर्छ भन्ने अवेरनेस चाहिँ ल्याएको छ। तर अब यत्रो लामो राजनीतिक अभ्यास हुँदाखेरि पनि, प्रजातन्त्र आइसक्दाखेरि पनि हेर्दाखेरि चाहिँ अब भौतिक पूर्वाधारको विकासलाई नै विकास मान्ने हो। विकास भनेको चाहिँ ठुल्ठुलो घर बनाउने, यो काठमाडौँमा घरै घर छ नि त, यो त कुनै सरकारले बनाइदिया त होइन नि त, रेमिट्यान्स भित्राएर मान्छेले बनाएको हो। अब भौतिक पूर्वाधार मात्रै, सडक बन्यो, बाटो बन्यो, घर बन्यो, एकदम यस्तो यस्तो बिल्डिङहरू बन्यो क्या आ भन्ने, यसलाई नै विकास मान्ने हो भने अब खेतीयोग्य जमिनहरू सबै सखाप पारेर विकासै विकास गरेको छ हेर सञ्जय। तर यदि विकासको आधारलाई चाहिँ विकास भनेको चाहिँ सच्चा मानेमा चेतनाको विकास, मान्छे पर एउटा फ्यामिलीमा भएको 5जना मान्छेमा 5जनै मान्छे चाहिँ यति मतलब चेतनशील बन्नु पर्यो कि उसले संसारको कुनै पनि ठाउँमा गएर चाहिँ आफ्नो ज्ञान, आफ्नो सिप, आफ्नो एजुकेसन प्रयोग गरेर ऊ चाहिँ सर्भाइभ गर्न सकोस् अथवा उसले ठुल्ठुलो कुराहरूको सपना देख्न सकोस् भन्ने अर्थमा हेर्ने हो भने चाहिँ हामी एकदमै संसारको चाहिँ लास्टै फेजमा छौँ कि एउटा सामान्य मान्छेले नै हामीलाई ठग्दिन सक्छ क्या। अहिले पनि केही एउटा जादु चटक आयो भने हामी टुवा, हामीसँग त्यो छैन क्या skill.
Watch on air on XH Television, simplifying technology.
प्रतिशतका हिसाबले थोरै प्रतिशत मान्छेहरू मात्रै चेतनाको विकासको त्यो मुहार हेर्न पाएको अथवा त्यो साक्षात्कार हुन पाएको अवस्था छ, होइन? अनि मलाई के लाग्छ भने अब दलको त के कुरा गर्ने, दलको जति समीक्षा लेखे पनि, जति विश्लेषण गरे पनि, जति ठुल्ठुलो यो अहिले हेडिङ आवश्यकै छैन नि। डेमोक्राट भनेको प्रजातान्त्रिक पद्धतिबाट चल्ने हो, कम्युनिजम भनेको कम्युनिस्ट एउटा वामपन्थी विचारबाट चल्ने हो। अहिले त यहाँ त देशमा त अब धेरै किसिमका विचारहरू आएको भएर यो बाध्य भएर मिल्नु परेको स्थिति हो क्या। अनि यसलाई एकदम ठुलो विश्लेषण गरेर यस्तो उस्तो वैचारिक युद्ध थोरी हो यहाँ, छोडिदेऊ न त, के हो वैचारिक नै होइन नि। विशुद्ध विचार प्रदत्त मान्छेहरू एक ठाउँमा भएर देशको समृद्धिको लागि सोचेर कम्बाइन गठबन्धन भयो भने पो अँ हो, अनि दर्शनहरू पढ्ने राजनीतिक केही त छैन। यता नि मिल्दैछ, यता नि मिल्दैछ, यता पनि मिल्दैछ, त्यो कहाँ मिल्ने कहाँ नमिल्ने भन्ने नै छैन क्या। त्यसलाई चाहिँ म एकदम सोझो अर्थमा के भन्छु भने मलाई राजनीति आउँदैन, थाहा पनि छैन। It's all about काले काले मिलेर खाउँ बाले हो।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.